आफ्नो स्तन आफूले जाँच गर्ने, इङ्ग्लिसमा हामीले सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्छौँ। यो होइन, आफ्नो स्तन आफूले जाँच गर्ने। कुनै पनि महिलाले अथवा इभन म भन्छु पुरुषमा पनि हुनसक्छ, पुरुषले चाहिँ आफ्नो शरीरबारे आफूले पहिला पहिचान गर्नु पर्यो, जानकारी प्राप्त गर्नु पर्यो। र महिलाहरूले पनि आफ्नो दुवै स्तनको चाहिँ आकार प्रकार त्यसको सबै कुराहरू चाहिँ जानकारी चाहिँ राख्नुपर्छ। र त्यसमा कुनै पनि परिवर्तन आयो भने त्यो स्तनमा हुने विभिन्न रोगहरू हुन्छन्, त्यसमध्ये क्यान्सर पनि हुन्छ। त्यसमा चाहिँ सही समयमा पत्ता लगायो भने यसको चाहिँ उपचार सम्भव हुन्छ। र स्पेसली परिवारमा यस्तो खालको क्यान्सर छ भने अझ बढी सतर्कता अपनाउनु पर्यो। र यो कुरा चाहिँ घर परिवारमा आमाले पनि आफ्नो छोरीलाई छोरालाई यो स्तन क्यान्सरबारे चाहिँ जानकारी दिने र त्यसको लागि जाँच गर्ने चाहिँ कुराहरू सिकाउने अथवा सिक्ने गर्नुपर्छ। र आजको दिनमा चाहिँ सबैको हातमा मोबाइल छ। यो युट्युबहरूमा चाहिँ सेल्फ ब्रेस्ट एक्जामिनेसनको चाहिँ टन्नै भिडियो चाहिँ एडुकेसन भिडियोहरू चाहिँ पाउनुहुन्छ, त्यो पनि गर्न सकिन्छ। तर सबै व्यक्तिले जब 20 वर्षभन्दा नआएका महिलाहरू छ भने चाहिँ उहाँले चाहिँ यो सेल्फ ब्रेस्ट एक्जामिनेसन चाहिँ कम्पलसरी चाहिँ गर्न सिकेको हुनैपर्छ। उहाँले डराउनु हुँदैन। यो सिम्पल मेथड हो, महिनामा एकपटक गर्ने हो। अब महिनामा एकपटक भन्दाखेरि कुन दिन गर्ने भने महिनावारी भएको महिला छ भने उहाँले चाहिँ महिनावारी भएको सातौँ दिनमा यो गर्नु पर्यो। र महिनावारी नभएको अथवा इरेगुलर भएको छ मानिस छ भने, महिनावारी भएको छैन भने उहाँहरूले चाहिँ एउटा महिनावारी रोकेको छ भने दिनको एउटा दिन चाहिँ पत्ता लगाएर त्यो दिनमा चाहिँ सेल्फ एक्जामिनेसन गर्ने टेक्निक चाहिँ सिक्नु पर्यो। एकै किसिमबाट जाँच गर्नु पर्यो। एकै किसिमबाट जाँच गर्दाखेरि चाहिँ त्यो जाँच गर्न चाहिँ गर्दाखेरि थाहा हुन्छ र महिनामा एकपटक मात्र गर्नु पर्यो। कोही कोही महिलाहरूले चाहिँ मैले चाहिँ दिनदिनै जाँच गरेको महिलाहरू पनि भेटाएको छौँ। त्यसरी गर्दाखेरि यो मिस हुने चान्स बढी हुन्छ। हामीले चाहिँ कुनै पनि हालतमा त्यो दिन जाँच चाहिँ गर्नु हुँदैन, महिनामा एकपटक गर्ने हो। त्यसमा नर्मल छ भने ठिकै छ, एबनर्मल छ भने एकचोटि फेरि भेरिफाई गर्नु पर्यो। र त्यो जाँच चाहिँ कुनै गिर्खा भेट्ने बित्तिकै ल आज पनि छ कि भोलि पनि छ कि पर्सि पनि दिनदिन जाँच गर्ने गरेर चाहिँ त्यो कन्फ्युजन क्रिएट गर्नु हुँदैन। शङ्का लाग्यो भने बरु अस्पतालमा गएर चाहिँ आउनु पर्यो। र यसरी जाँच गर्ने खण्डमा चाहिँ एटलिस्ट हामीले चाहिँ स्तन क्यान्सरको सुरुवाती अवस्थामा पत्ता लगाउन सकिन्छ। र सुरुवाती अवस्था भनेको निको गर्ने स्टेज हो।